Online TV, always with you.
यात्रा अनलाइन टिभी हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णमा स्वागत छ। सामाजिक गतिविधि, गीत संगीत, मनोरञ्जनको लागि हाम्रो यात्रा अनलाइन टिभीको युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। आज हामी एउटा अचम्मको समाचार प्रस्तुत गर्दैछौँ, जुन यथार्थ हो। दमौली ब्यास 2 मालपोत लाइन नजिकैका दुई घरमा एका बिहानै अचम्मको दृश्य देखियो। बिहान सबेरै एक घरको सटर अनि अर्को घरको छानामा एकाएक ढुङ्गा बजारिन थाले। पालै पालो ढुङ्गा खस्न थालेपछि घरवाला आश्चर्यमा परे। यताउति हेरी ढुङ्गा हान्ने मान्छे कोही भेटिन्न। घटना वरपर छिमेककाले थाहा पाइहाले। घटनाबारे थाहा पाउन साथ वरिपरि मानिस जम्मा हुन थाले, तर पनि ढुङ्गा आउने क्रम अझै रोकिएन। करिब 4 बजेबाट सुरु ढुङ्गा प्रहारको अनौठो श्रृङ्खला करिब 8 बजेसम्म आइपुग्दा घर वरपर ढुङ्गाको सानोतिनो रास नै जम्मा भएको थियो। होटल व्यवसाय गर्दै आएकी सुक गुरुङले बिहानैदेखि यस्तो घटना भएको बताइन्। प्रत्यक्षदर्शी शिव मिश्रले आफूले पनि सटरमा ढुङ्गा लागेको देखेको बताए। दिनभर मानिस जम्मा हुने क्रम चलिरह्यो। ढुङ्गा के कसरी आयो भन्ने बारेमा भने कसैले केही बताउन सकेनन् र सकेका पनि छैनन्। केहीले यसलाई भूतको घटनासँग जोडेर व्याख्या गरिरहेका छन्। घरमा तान्त्रिकहरू समेत पुगेका थिए, तर युवा वैज्ञानिक विकल्प ढुङ्गाना गुरुत्वाकर्षण शक्तिका कारण यदाकदा यस्ता घटना दोहोरिने बताउने गर्दछन्। आज हामीले तपाईँको लागि प्रस्तुत गर्यौं ढुङ्गाको वर्षा सम्बन्धी अन्नपूर्ण पोस्टको सहयोगमा यो समाचार। यी र यस्तै समाचारहरू, सामाजिक गतिविधि, मनोरञ्जन, गीत संगीतको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को श्रृङ्खलामा यस्तै जानकारीमूलक प्रस्तुतिको साथमा उपस्थित हुने गरी आज्ञा दिनुहोस्। नमस्ते।